दर्शकवृन्द नमस्ते। देशमा दुई तिहाईको सरकार छ, तर सरकारको शक्ति अनुसारको काम जनताले अनुभूति गर्न पाइरहेका छैनन्। 5 वर्ष पुरा प्रतिपक्षको जिम्मेवारी पाएको कंग्रेस पनि अझै आन्तरिक किचोलोबाट बाहिर आउन सकेको छैन। भारी जनमत पाएको 1.5 वर्ष नपुग्दै सरकार अलोकप्रियताको बाटोमा तीव्र गतिमा अघि बढ्नु र प्रतिपक्ष दलतिर पनि जनताको आकर्षण नदेखिनुको संकेत के हो? नेकपा र कंग्रेसभित्रको बढ्दो तनावले राजनीतिलाई कुन बाटोमा लैजान खोजिरहेको छ? यस्तै प्रश्नको उत्तर खोज्न कार्यक्रम फायर साइडमा आज हामीले विश्लेषक अरुण सुवेदीलाई निम्त्याएका छौँ। अरुणजी, welcome to Fireside.
Thank you Bhushanji.
अब सर्वप्रथम यहाँका थुप्रै डिस्कोर्सहरू दर्शकहरूले हेर्नुभएको छ, हामीले पनि सुनेका छौँ र आजको यो मौकालाई चाहिँ म कसरी छोप्न चाहन्छु भने अलिकति एउटा सफा चित्र कोर्ने प्रयास गरौँ नेपाली राजनीतिको, वर्तमान नेपालको स्टेट ह्यान्डलिङको। यसलाई सफा गर्नका लागि स्केच, तपाईँको स्केच सुनौ न, नेपाल अहिले कुन अवस्थितिबाट गुज्रिरहेको छ?
हुन्छ। नेपाल दुई तिहाईको करिब करिबको सरकार आयो, संविधान बन्यो जसरी भए पनि भनेर सबै कुरा भनिरहँदा पनि हामी नियन्त्रित अस्थिरताको अध्यायबाट नै गुज्रिनु पर्नेछ र यो अहिले जसलाई हामीले स्थिरता भनिरहेका छौँ यसबाट मुलुकका आधारभूत राजनीतिक मुद्दाहरू समाधान हुनेवाला छैनन् र राजनीतिक मुद्दाहरू समाधान नभएपछि यसले नेपाल जस्तो संवेदनशील देशमा र यो भूराजनीतिक रूपले अत्यन्तै महत्त्वपूर्ण ठाउँमा रहेको देशमा यसले चाहिँ कुनै न कुनै किसिमले हाम्रो विदेश सम्बन्धलाई पनि यसले असर गर्छ र विदेश सम्बन्धलाई असर गरेपछि आर्थिक हाम्रो जुन बाटो छ त्यसमा पनि असर गर्छ र यी सबैको क्युमुलेटिभ इफेक्ट चाहिँ सोसलमा पर्छ। जनतासम्ममा ट्रिकल डाउन हुँदाखेरि एक किसिमको तीव्रतर जनअसन्तुष्टि र नैराश्यताको वातावरण निर्माण हुन सक्छ। एउटा यो मैले केपी ओलीजी प्रधानमन्त्री भएको हप्ता दिनभित्रै गरेको प्रेडिक्सन हो। अहिले मलाई लाग्छ कि यो धेरैजनालाई यो एहसास भएको स्थिति देख्छु म। र दोस्रो कुरो, जुन उहाँ चाहिँ एक किसिमको तज्जनित मुद्दामा लोकप्रिय भएर आउनुभएको थियो र त्यो मुद्दाले दीर्घकालीन रूपमा नेपालको राजनीतिलाई र विदेश नीतिलाई खास गरिकन कूटनीतिलाई सही दिशातिर लिएर जाँदैन। र अब केपी ओलीले अलिकति टर्न गर्नुभयो भने उहाँलाई मेरो शब्दै छ धुस्नु बनाउने प्रयत्न हुन्छ। त्यस्तै प्रकारको पपुलिस्ट मार्गचित्रमा हिँड्नुभयो भने नेपाल दुर्घटना पर्ने सम्भावना हुन्छ। त्यसकारण यसले पनि एउटा चाहिँ अप्ठ्यारो वातावरण।
तपाईँले बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो। एउटा हाइपोथेसिसमा टेकौँ न त त्यसो भए।
हजुर
तपाईँले एउटा ठिक ठाउँमा कन्भर्सेसनलाई ल्याउनु भयो कि यदि कोर्स करेक्सनको बाटो यदि वर्तमान प्रधानमन्त्रीले त्यसको बागडोर सम्हाल्ने हो भने कोर्स करेक्सनको थिलथिलो पार्ने जुन प्रयासको कुरा गर्नुभयो नि, यसका बारेमा अलिकति क्ल्यारिटी पाइन्छ कि?
हजुर हजुर। अब कोर्स करेक्सनको बाटो सम्हाल्ने सम्भावना भएको कम्युनिस्ट पार्टीभित्रको नेतामा केपी ओली नै हो। उहाँका विकल्पमा अरू स्थापित भए कुनै पनि कारणले भने मुलुक सम्हालिनका लागि जुन कोर्स करेक्सन हुनुपर्ने हो त्यो दिशातिर जान्छ भन्ने कुरामा झन् म आश गर्न सक्दिनँ।
त्यसका आधारहरू?
त्यसको आधार के हुन्छ भने संसारमा हरेक राष्ट्रको व्युत्पत्तिको विशिष्ट कारण हुन्छ, हरेक राष्ट्रको अस्तित्वको विशिष्ट कारणहरू हुन्छन्, उसको आर्थिक समृद्धिका पनि विशिष्ट स्रोत, विशेष स्रोतहरू हुन्छन्। तिनीलाई नै नीति र विधिद्वारा राज्य संयन्त्रले अथवा राजनीतिले हार्नेस गरेर जनतालाई चाहिँ मतलब देश र जनताको उन्नति गर्ने हो। नेपालको त्यो विशिष्टता भनेको एउटा प्राकृतिक विशिष्टता छ, एउटा सभ्यताको विशिष्टता छ। सभ्यताको विशिष्टता के हो भने यो सेन्टर अफ सिभिलाइजेसन हो नेपाल। तपाईँले ब्रोड क्याटेगोरीमा संसारको फेथलाई डिभाइड गर्नुभयो भने दुईटा फेथले चाहिँ सिभिलाइजेसनहरूलाई नियन्त्रण, अहिलेको सिभिलाइजेसनलाई चाहिँ नियन्त्रण गर्दछ। एउटा अब्राहमिक फेथ जसमा तिनवटा छन् मेजर, क्रिस्चियनिटी, जुडाइजम र इस्लाम। दोस्रो भनेको ओम फेथ, जसमा हामीहरू दक्षिण एसियाका ओमलाई पवित्र ध्वनि मान्ने सबै प्रकारका सेक्टहरू पर्दछन्। आज तपाईँले अब्राहमिक त्यो मतलब को सेन्टर अफ सिभिलाइजेसन हेर्नुभयो भने इजरायल छ, मक्का मदिना छ, चाहिँ मतलब भ्याटिकन छ। र भ्याटिकन एउटा काठमाडौँको वार्डभन्दा पनि एउटा मोहल्ला जत्रो कन्ट्री हो, तर संसारमा उसको यत्रो डङ्का किन पिटिया छ? उसको त कुनै प्राकृतिक स्रोत भएर त होइन, के युरेनियमको खानी अथवा प्लुटोनियमको खानी भएर पनि होइन। के को कारणले भन्दाखेरि त सेन्टर अफ सिभिलाइजेसन भएर हो।
यसलाई अलिकति अब्रिज गरौँ।
अनि नेपालमा पनि के भने एउटा सेन्टर अफ सिभिलाइजेसन थियो, ओम परिवार लुम्बिनी हामीसँग थियो, पशुपति थियो, र संसारभरिको जुन क्यारेबियन जस्तो क्षेत्रदेखि फिजीसम्म फैलिएको जुन एउटा ओमकार परिवारको यो डायस्पोरा थियो, त्यसले चाहिँ मतलब आफ्नो टाउको बो डाउन गर्न भनौँ न ने सबभन्दा ठुलो सेन्टर नेपाल थियो। तपाईँले त्यो चाहिँ मतलब यस्तो त्यो विशिष्टतालाई प्रगतिशीलता, अग्रगमन के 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 नाममा र अनेक किसिमका चाहिँ मतलब अब त 200 वर्ष पुरानो मार्क्सवादलाई पनि अब त क्लासिकलै भन्नु पर्यो होइन, त्यसको चाहिँ मतलब 200 वर्ष अगाडिको ट्रेडिसनल सोचलाई आज ल्याएर इम्प्लिमेन्ट गर्छु भनेर त्यसलाई समाप्त पारिदिनु भयो,
यसको ब्याकड्रप तपाईँले हामीलाई एउटा जेनरिक रूपमा बताइदिनु भयो है।
समाप्त पार्नुभयो। त्यसले गर्दाखेरि के भयो भने यसको सबभन्दा ठुलो ब्याकड्रप म भन्छु, सबभन्दा ठुलो हामीहरूको समस्या कहाँनिर उत्पन्न भयो भने हामीले 2004 सालदेखि निर्भरता पनि हाम्रो हिन्दुस्तानमै, हाम्रो सोभरेन्टी पनि सबभन्दा बढी हिन्दुस्तानबाटै खतरा छ भनेर एउटा जनपर्सेप्सन र पोलिटिकल पर्सेप्सनमा हामीहरू विकसित भएर आएका हौँ। यो ढाँटेर ढाँट्नै पर्दैन, कसैले लिपापोती गरेर गर्नु पर्दैन। त्यो अवस्थामा भारतमा वल्लभभाइ पटेल त हुन त वल्लभभाइ पटेलले धेरै रहनु भएन, 7 सालको क्रान्तिको परिणाम नेपालमा आउनुभन्दा अगाडि नै उहाँ बित्नुभयो। त्रिभुवन चाहिँ दिल्ली पलायन हुनुभन्दा जस्ट 10-15 दिन पछाडि बितिहाल्नुभयो उहाँ। त्यस पछाडि तपाईँले इन्दिरा गान्धीलाई खास गरिकन हेर्नुभयो भने इन्दिरा गान्धीको जुन दक्षिण एसियालाई लगभग लगभग आफूसित प्रतिस्पर्धा गर्नेलाई टुक्र्याउने होइन भने आफूमा एकीकरण गर्ने जुन प्रकारको नीति बुझ्न गाह्रो छैन। त्यो स्थितिमा नेपाल चाहिँ कुनै सैन्य रूपले सबल भएर अर्थात् अर्को देशले भयङ्कर ठुलो टेकोपेन्ट जस्तो दक्षिण कोरियालाई अमेरिकाले बोकेको छ नि त, त्यसरी अर्को देशले बोकेर बाँचेको होइन। किन बचेको थियो भन्नुहुन्छ भने भारतको 85% जनताले हाम्रो आस्थाको केन्द्र नेपाल हो र नेपाल हाम्रो आस्थाको केन्द्रको रूपमा जहिले तहिले रहिरहनुपर्छ र नेपालमाथि कुनै पनि प्रकारको अप्ठ्यारो आउनु हुँदैन भन्ने त्यहाँको आम जनताको धारणा थियो। त्यो धारणाको विपरीत राज्य सत्ता र त्यहाँको चाहिँ मतलब कर्मचारी तन्त्र लाग्न सक्दैन थियो, खुफिया तन्त्र लाग्न सक्दैन थियो। त्यो हाम्रो ग्रेट सफ्ट पावर भारतको पिपुलमा पुगेको, कन्याकुमारीदेखि कश्मीरसम्मको पिपुलमा पुगेको, यता कामाक्षदेखि गएर द्वारकासम्मको पिपुलमा पुगेको एउटा सफ्ट पावर थियो। त्यो सफ्ट पावरलाई उत्तेजनामा आएर हामीहरूले समाप्त पारिदियौँ।
अब यो समाप्त पारिएको तपाईँ भनिरहनु भएको छ, तर हामीले चाहिँ तात्कालीन हिसाबमा 62-63 को जनदबाब, जनआन्दोलनपछि र त्यसमा चाहिँ नि अस्त्रको राजनीति पनि मिसिएको थियो, त्यस पश्चात हामीले अङ्गीकार गरेको राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र, लेट्स
राज्य व्यवस्था र त्यसलाई निर्देशित गर्ने सिद्धान्त पनि भनौँ।
सिद्धान्त पनि त्यसमा टेकिसकेपछि त्यसलाई हाँक्नका लागि हामीले जनमत पनि निर्वाचनका हिसाबले जुन किसिमको चाहिँ नि मताधिकार प्रयोग गरेर जस्तो किसिमको म्यान्डेट नेपाली पोलिटिकल फोर्सेसलाई हामीले दियौँ नि, त्यसपछिको कोर्स करेक्सन यदि हामीले त्यो अङ्गीकार गरिसकेपछि हाम्रा राज्य व्यवस्थाका विभिन्न अङ्गहरू कमजोर भएको हाइपोथेसिसलाई एकैछिन मान्ने हो भने त्यो कोर्स करेक्सन अहिलेको लिडरसिपले लिने कसरी, यसमा कन्सन्ट्रेट गरौँ।
हजुर, हजुर हजुर, यसमा के छ भने सबभन्दा पेच फसेको यहीँनिर हो। अहिलेको लिडरसिपलाई त्यो एहसास भएको पनि देखिन्छ। त्यो संविधान जतिखेर निर्माण भइरहेको थियो त्योभन्दा अगाडि सबैले यो संविधानमा मूलभूत भनिएका विशेषताहरूको विरुद्ध नै अभिव्यक्ति दिएको हुन्, बाबुराम भट्टराई छाडेर, सुशील कोइरालाले विरुद्धमा। अहिले जुन 12 बुँदेमा नभएका तीनटा विशेषताहरू, धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता, किन यो डिस्कोर्सको सुरुवात भनेको प्रस्थान बिन्दु भने 12 बुँदे हो नि त। त्यसमा 12 बुँदेले कल्पना नगरेका ती तीनटा विशेषताहरू जुन तपाईँले अन्तरिम संविधान र पछिको संविधानमा पनि इन्डक्ट गर्नुभयो, यी तीनटा विशेषताको बारेमा कामरेड प्रचण्डले पनि भारतबाट दिल्लीबाट त्रिभुवन विमानस्थलमा आउने बित्तिकै विरुद्धमै कुरा गर्नुभएको हो। सुशील कोइरालाले नेपालगञ्जको आमसभामा खुलेर यसको विरुद्धमा विचार व्यक्त गर्नुभएको। केपी ओलीले भूकम्प गएको दिन बिहान बाबा रामदेवको योग शिविरमा वैशाख 12 गते खुला मञ्चमा खुलेर यी तीन विशेषताको विरुद्धमा कुरा गर्नुभएको। त्यसपछि केपी ओली त नम्बर अफ टाइम्स तपाईँहरूको आर्काइभ पनि हेर्नुभयो हुन्छ।
होइन,
तर ती तीनटा विशेषता तपाईँले जो इन्डक्ट गर्नुभयो र आज सबभन्दा ठुलो गल्पासो ती तीनटा कुराहरू भइरहेको छ, त्यसको कोर्स करेक्सन गर्नलाई संविधान सभामा जसरी संसारमै नभएको व्हिप लगाएर संविधान पास गर्नुभयो, अहिलेसम्म मलाई कुनै पोलिटिकल साइन्सको विद्यार्थीले बताइदियोस् अथवा लको विद्या, कन्स्टिट्युसन ल अथवा लको कुनै पनि विद्यार्थीले बताइदियोस् कि संविधान सभामा व्हिप लाएर संसारमा कहाँ संविधान पास गरिएको छ भनेर। त्यति गर्न सक्
तर संविधानलाई जसरी चाहिँ नि एउटा चलायमान दस्तावेजका रूपमा लिइएको छ, जुन अवस्थितिमा चाहिँ नि त्यो पास भयो, तर त्यो अब कङ्क्रिटाइज त भएको छैन,
त्यो अब कङ्क्रिटाइज भएको छैन भनेर अब अहिलेको जुन पार्लियामेन्टको जुन कम्पोजिसन छ नि त, त्यो कम्पोजिसनबाट परिवर्तन हुने सम्भावना छैन।
त्यसमा परिवर्तन गर्ने पनि गुन्जायस छ।
परिवर्तन नगरिकन नेपालको अस्तित्व सङ्कटमा पर्ने सम्भावनालाई पूर्णविराम लाग्ने स्थिति छैन। पेच फसेकै यहीँ हो। र नेताहरूले मुखरित भएर हामीहरूले यो चाहिँ गल्ती गरेछौँ, यसलाई कोर्स करेक्सन गर्नै पर्ने भयो नेपालको दीर्घकालीन अस्तित्व र नेपालको हरेक राष्ट्र अलग हुनुको विशेषता हुन्छ नि त। नेपाल भारतबाट अलग हुनुको विशेषतालाई हामीहरूले समाप्त पार्यौँ। We are sharing the same natural and cultural geography, तर पनि किन अलग? हामी चाहिँ मतलब के अरे कश्मीर जस्तो पनि होइन कि भारतको संविधान सभामा प्रतिनिधि पठाएको राष्ट्र होइन नेपाल। त्यो विशेषता जुन थियो हामीहरूलाई अलग भएको विशेषता, त्यसलाई समाप्त पार्नु चाहिँ ठुलो गल्ती भएछ। आखिरी त्यत्रो लामो समय एउटा कम्युनिस्ट पार्टीले एउटा राज संस्थाको संवैधानिक अवस्थालाई स्वीकार गरेर बहुदलीय संसदीय प्रजातन्त्रको अभ्यास पनि गरेकै हो एमाले। बिचमा राज संस्थाबाट भएका बेइमानीको प्रतिक्रियात्मक स्वरूप हामीहरूले जे जे गऱ्यौँ अगाडि लिएर आयौँ, त्यसलाई चाहिँ त्यो काम चाहिँ गलत भएछ, अब यसलाई कोर्स करेक्सनमा आउनु पर्यो भनेर।
तर अरुणजी, यहाँहरू जस्ता प्रबुद्ध चाहिँ नि विश्लेषकहरूलाई जहिले पनि म यो कार्यक्रममा बोलाएर यसरी नै कुराकानी गर्ने प्रयास गर्छु। तपाईँहरूले यो कोर्स करेक्सन अलिकति रेट्रोस्पेक्टिभ कुरा गरेर हामीले यहाँ यहाँ गल्ती गरेका छौँ भन्ने कुराको इङ्गित चाहिँ गर्नुहुन्छ, तर अहिलेको ग्राउन्ड रियालिटी हेर्ने हो भने जति पोलिटिकल स्टेक होल्डर्सहरू छन् उनीहरूको कुनै पनि अभिव्यक्तिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र गल्ती थियो वा कमी कमजोरी हो, त्यो पब्लिकली कतै भनेको वा गरेको डिस्कोर्स हामीले सुनेका छैनौँ।
होइन, केहीले त अब फुटकर रूपमा गरिराख्नु भएको छ होइन। अब शशाङ्क कोइरालाले गरेकोलाई त मान्नु पर्यो नि त। उहाँले काङ्ग्रेसको महाधिवेशनमै तिनटै कुराको पुनरावलोकन गर्नका लागि काङ्ग्रेस पार्टी अगाडि बढ्नुपर्छ भनेकै हो। त्यसकै आधारमा उहाँले महाधिवेशनमा शेरबहादुरजीले जित्ता जित्दै पनि महामन्त्रीमा उहाँले जित्नुभयो भनेको पनि हो केहीले।
अब जहाँसम्म कम्युनिस्ट पार्टीभित्रको कुरा छ, कम्युनिस्ट पार्टीभित्र यो कुराहरू कम्युनिस्ट पार्टीका आफ्ना लाजा गालाका विशेषताहरू हुन्छन् र एक किसिमको सैद्धान्तिक ढोङ आडम्बर हुन्छ। उहाँहरूले अब हुन त एथेइस्ट हुन् मार्क्सिस्टहरू, तर आफूलाई सेकुलरिस्ट भन्नुपर्ने बाध्यता, अरू त्यस्तै बाध्यता, रिपब्लिकन भन्नुपर्ने बाध्यताहरू होलान्। कम्युनिस्ट पार्टीको लिडरहरूले यो भनिरहेको अवस्था अहिले चाहिँ छैन, पहिले त भनेकै हो। केपी ओलीले राम्ररी भने हो, सबैलाई चाहिँ सम्झना छ। अब यो अहिलेको स्थिति पनि कसरी आयो भन्नुहुन्छ भने संविधान सभाको निर्वाचन हुँदाखेरि संविधानमा यो यो मुद्दालाई चाहिँ मूल विशेषता बनाउने छौँ भनेर कुनै पार्टीले पनि जनताबाट भोट मागे होइन। पुल बनाउँछु भने होला, बाटो बनाउँछु भने होला, कलेज बनाउँछु भने होला, तर संविधान निर्माण गर्नका लागि संविधान सभा हो र हामीले कल्पना गरेको संविधान यस्तो हुनेछ भनेर संविधानको एउटा खाकाको जिस्ट घोषणापत्रमा हालेर चाहिँ कुनै पार्टीले पनि मागेको होइन मत। अब तपाईँ त चुनिएर त आउनुभयो, चुनिएर आइसकेपछि आफ्नो घोषणापत्रमा भएको नभएका र त्यो पोलिटिकल डिस्कोर्सको सबभन्दा लिडिङ डकुमेन्ट भनेको 12 बुँदे, त्यो दुइटैमा नभएका कुराहरूले तपाईँलाई इन्डक्ट गर्नुभयो। हेर्नुहोस्,
तर अहिले तपाईँको विश्लेषण सुनिरहँदाखेरि अहिलेका प्रमुख दलहरू जो सत्तामा छन् र प्रमुख प्रतिपक्षमा छन्, उनीहरूभित्र यहाँले अभिव्यक्त गरिरहनु भएको जुन कोर्स करेक्सनका चाहिँ नि रियालिटिजहरू छन् नि, त्यसको रियलाइजेसन भइसक्यो त?
हजुर हजुर, भएको छैन र त यो दुर्गति भोगिरहेका छौँ नि अहिले। अहिले जुन नैराश्यता, एक सांस्कृतिक अतिक्रमण कुन लेभलमा छ हेरे हुन्छ, त्यसले हामीहरूको जुन विशिष्ट विशेषता हो नेपालको।
तर सर्वदलीय बैठकमा प्रधानमन्त्रीको निवासमा ओफिसियली प्रधानमन्त्रीकै मुखारविन्दबाट यो व्यवस्थामा आँच पुर्याउने, यो हामीले चाहिँ नि इन्ग्रेभ गरेको, कन्स्टिट्युसनमा इन्ग्रेभ गरेका यी अपरिवर्तनीय
हजुर हजुर
त नभनौँ, तर अहिले हामीले अङ्गीकार गरेका यी तीन मूलभूत सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आँच पुर्याउने कुनै पनि विचारलाई परास्त पार्नका लागि हामी एक छौँ भन्ने कुरा त
हजुर, उहाँले
भारतीय विदेश मन्त्री आउनुभन्दा अघिल्लो दिन नै यसको उद्घोष भएको छ।
यसको नाटकीयता पनि गजब छ। मलाई जनतामा व्यापक नैराश्यता छ र जनता धेरै चाहिँ अहिलेको शासन प्रणाली, संवैधानिक प्रणाली र शासनको डेलिभरीप्रति चाहिँ बढी नै आक्रोशित छ भन्ने कुरो बुझ्नलाई केही गाह्रो थिएन, किनभने सानातिना फुटकर मामलाहरूमा पनि सरकारको विरुद्धमा जसरी मुखरित भएर जनताहरू सडकमा आइरहेका थियो, यद्यपि कुनै सङ्गठित शक्तिले त्यसलाई अगाडि बढाइरहेको अवस्था होइन र तर त्यो नैराश्यता र आक्रोशले अल्टरनेटिभ पाथवे, अहिलेको संवैधानिक र राजनैतिक प्रणालीको अल्टरनेटिभ पाथवे हुने कुनै पनि प्रणाली संवैधानिक र राजनैतिक प्रणालीको पक्षमा लाग्ने अवस्था आयो भने यो चाहिँ प्रणाली हट्न कुनै बेर लाग्ने छैन। त्यो कुरो चाहिँ सायद यो प्रणालीको सबभन्दा बढी सूत्राधार भनेर मानिएको राजनीतिज्ञ भनेर त कामरेड प्रचण्ड नै हुन्। पोलिटिकल मुद्दा मैले बारम्बार भनेको छु, राजनीतिक मुद्दा र आज संविधानका विशेषता हेर्ने हो भने सबभन्दा सफल मान्छे भने त सैद्धान्तिक रूपमा कमरेड प्रचण्ड नै हुनुहुन्छ। यो न एमालेको परिकल्पना हो, यो न काङ्ग्रेसको परिकल्पना अनुसारको संविधान र अहिलेको राजनीतिक प्रणाली हो। सबभन्दा पहिले उहाँले चाहिँ देवदर्शन र देश दर्शन गरेर आनन्दले बसिरहेका विस्थापित महाराजको विरुद्ध नागार्जुनबाट निकाल्छु भनेर अभिव्यक्ति दिनुभयो। त्यो इन्सेक्युरिटी कामरेड प्रचण्डमा किन आयो, जबकि सडकमा कसैले पनि त्यो किसिमको प्रदर्शन गरेको अवस्था थिएन, राजा विस्थापित राजा स्वयंले आह्वान गरेको अवस्था थिएन, पार्लियामेन्टमा कुनै फुटकर पार्टीको मान्छेले पनि त्यो कुरा अगाडि ल्याइराखेको अवस्था थिएन। भने त्यो इन्सेक्युरिटी कहाँबाट आयो? एक त्यो कमरेड प्रचण्डलाई त्यो इन्सेक्युरिटी आउने बित्तिकै त्यसको हप्ता दिन नबित्दै प्रधानमन्त्रीजीले पार्लियामेन्टमा त्यसै किसिमको अभिव्यक्ति दिनुभयो। दुईटै नेताको शैली फरक छ, अभिव्यक्ति दिए। त्यति मात्रै नभएर उहाँले चाहिँ सर्वदलीय मिटिङ आह्वानै गर्नुभयो, संवैधानिक प्रणाली र राजनीतिक प्रणाली खतरामा पर्यो, यसको रक्षा गरौँ भनेर। त्यो इन्सेक्युरिटी कहाँबाट फिल भयो भने यो संवैधानिक प्रणाली र यो अहिले जुन राजनीतिक अभ्यास छ यसले पिपुललाई डेलिभरी गरेन र हाम्रो राष्ट्रलाई पनि चाहिँ ठिक ठाउँमा लिएर गएन भन्ने कुराको एहसास र त्यसले जनतामा जुन आक्रोश र नैराश्यता उत्पन्न भइरहेको छ त्यो कुरा उहाँहरूले राम्ररी बुझ्नुभयो। र अर्को यहाँ मलाई भन्नै पर्ने मलाई लाग्छ तपाईँसँग भूषणजी, नेपालको राजनीतिक यो अहिलेको जुन परिस्थिति छ नि त, यो अहिले जे अभ्यास गरिरहेछौँ यो डिस्कोर्सको सुरुवात भनेको वास्तवमा दुई बिन्दुबाट भएको छ। एउटा बिन्दु 12 बुँदे, अर्को बिन्दु भनेको नेपाल चाहिँ अब गणतन्त्र भयो भन्दाखेरि गणतन्त्रको पहिलो दिन अथवा राज संस्थाको अन्तिम दिनमा विस्थापित महाराज, अहिलेका विस्थापित तत्कालीन महाराजले, निलम्बित महाराजले नारायणीमा दिएको प्रेसको सामु दिएको एउटा वक्तव्य। त्यो वक्तव्यको कन्टेन्ट जो थियो एउटा के भने जनताको नाशको रूपमा, यो राज संस्था पनि जनताकै संस्था हो, मैले नाशको रूपमा जनतालाई सुम्पिएको छु र अब ब्ल ब्ल शर्तहरू छन्, ती शर्तभन्दा पनि परिस्थितिहरूको कुराहरू छन्। त्यो दुइटै चाहिँ मतलब प्रस्थान बिन्दुबाट अहिलेको राजनीतिक स्थिति हामीहरूले मूल्याङ्कन गऱ्यौँ भने के त पहिलो प्रस्थान बिन्दुबाट मा जुन 12 बुँदेमा भनिएका कुरा भन्दा हामीहरूले किन बाहिर गएर परिस्थिति निर्माण गऱ्यौँ, एउटा डेभिएसन किन भयो। दोस्रो कुरो चाहिँ राजाले दरबार छोड्दाखेरि जुन वक्तव्य चाहिँ दिएको छ सार्वजनिक रूपमा, त्यो वक्तव्यमा भनिए बमोजिम नेपाली जनता र नेपाल राष्ट्रले उन्नति र राष्ट्रियताको सुदृढीकरण प्राप्त गर्यो कि गरेन, सबैले मूल्याङ्कन गरे हुन्छ, किन यो सबै मिडियाको आर्काइभमा पनि छ यो
छ।
सबै।
तर राजनीतिक प्रोग्रेसन त प्रतिगमनकारी त हुँदैन नि।
र होइन, प्रतिगमनकारी यसरी भन्दा यसलाई प्रतिगमन भन्नाले होइन होइन
यो पुराना कुरा मात्रै सम्झिएर अहिलेको यथार्थ वस्तुस्थितिबाट चाहिँ नि हामी भाग्न त सक्दैनौँ।
वस्तुस्थितिबाट भाग्न सक्दैनौँ, तर प्रतिगमन पनि रिलेटिभ कुरा हो, सबै कुरा चाहिँ निरपेक्ष छैन, सबै कुरा सापेक्ष नै छन्। तपाईँले अथवा कसो कसो सापेक्षतामा कुरा आफ्नो आय मानिसले
सापेक्षतामा कुरा गरौँ न त, राजनीतिक ह्यान्डलिङ कस्तो छ, एडमिनिस्ट्रेटिभ ह्यान्डलिङ कस्तो छ, इकोनोमी कहाँ छ, यी हुन् नि।
हो, यी हेर्नुहोस्, राजनीतिक ह्यान्डलिङ भन्नै परेन। अहिले चाहिँ मतलब यत्रो आक्रोश भनेको राजनीतिक ह्यान्डलिङ ठिक नभएर तपाईँको फरेन र फाइनेन्स त फेलै छ। साँच्चै भन्यो भने चारवटा मन्त्रालयले देश चलाउने हो, चारवटा मन्त्रालयको माताहतमा अरू मन्त्रालय परेको अवस्था हुन्छ नेपाल जस्तो देशमा। गृह, रक्षा, परराष्ट्र र अर्थले दिएका पोलिसीहरूले अहिले इकोनोमी कस्तो छ सबैले जानेकै कुरा, अब मैले केही व्याख्या गर्नु पर्दैन।
यो चारवटामा अलिक तथ्यगत चाहिँ नि अलिकति विश्लेषणमा लागौँ न।
राजनीतिक रूपले हरेक राजनीतिक रिभोल्युसनको अथवा परिवर्तनको एउटै सब अब्जेक्टिभलाई एउटा सूत्रमा व्यक्त गर्नु पर्यो भने के हो भने सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हो मुलुकको, पिपुलको। यदि कुनै पनि राजनीतिक परिवर्तन आर्थिक सामाजिक रूपान्तरणको रूपमा तब्दिल भएन चाहिँ मतलब त्यसले त्यस्तो प्रकारले अगाडि बढ्न सकेन भने त्यो असफलता आर्थिक सामाजिक
तर एउटा स्केच त तयार गरेको जस्तो देखिन्छ नि सरकारले, समृद्ध नेपाल, सुखी नेपाली, एउटा सर्टन भिजन त देखाएको छ नि।
होइन, यो
स्केच त तयार गरेको जस्तो देखिन्छ नि सरकारले, समृद्ध नेपाल, सुखी नेपाली, एउटा सर्टन भिजन त देखाएको छ नि।
होइन, यो होइन त न्यारेटिभ तय गरेको छ, तर त्यो न्यारेटिभ तय गर्दाखेरि लासा अरे के अरे काशी जानु कुतीको बाटो भन्ने हाम्रो उखान छ नि त। तपाईँलाई समृद्धिको लागि जुन सुखी नेपाली हुन त समृद्धै हुनु पर्यो, होइन?
वृद्धि दर हेर्दाखेरि पनि इन फिगर्स त्यति खराब देखिँदैन, 7% भन्दा माथि नै छ भन्छन्।
त्यो वृद्धि दर भने त यो सेटेलाइट इकोनोमी हो हाम्रो। के छ भने इन्डियासित पेक छ, इन्डिया राम्रो भए हाम्रो राम्रो, नराम्रो हाम्रो त राष्ट्रवाद मात्रै हो नि त, इकोनोमी उहाँ लगेर पेक गरेको छ नि त पुरै। अब तपाईँ इन्डियन इकोनोमीको वृद्धि भयो भने अलिकति हामीहरूलाई पनि राम्रै इम्प्याक्ट पर्छ, यो ट्रिकल डाउन इम्प्याक्ट हुन्छ। समृद्धिका लागि नेपालले धेरै कुरा केही गर्नु पर्दैन। हामीहरूलाई प्रकृतिले दिएको एउटा साधन छ समृद्धिको, सभ्यताले दिएको अर्को साधन छ। सभ्यताको साधन भनेको तपाईँलाई पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, जनकपुरै हुन् हामीलाई सभ्यताले दिएको साधन। प्रकृतिले दिएको साधन भनेको पानी र पर्यटनको लागि हिमाल, हाम्रो जुन जोग्राफी नै हो। तपाईँले पानीद्वारा समृद्धि प्राप्त गर्नका लागि अहिलेसम्म के गर्नुभयो? यो साना त्यहाँ हामीहरूले जस्ता बनाएको 50, 60, 10, 15 मेगावाटको कुरा छोडिदिनुहोस्, मेगा पिक्चरमा हेर्नुहोस् एउटा, त्यसमा तपाईँले कुनै डिस्कोर्स तय नै गरेको छ, कुनै प्रस्थान बिन्दु नै तपाईँले तयार गरेको छैन। दुई, जुन सभ्यताले दिएको सांस्कृतिक साधनहरू छन् हाम्रो कार्यकारी प्रमुख कहिले पशुपतिनाथको दैलो टेक्दैनन्। यसको बजारीकरण जति गर्नुभयो, आज कुनै व्यक्ति नेपालीहरू धेरै उत्तराखण्ड जान्छन्, भारतको उत्तराखण्डको इकोनोमीमा बद्री, केदार, गङ्गोत्री, यमुनोत्री, नीलकण्ठ, हरिद्वार, ऋषिकेशको कत्रो योगदान छ। यी सबै तीर्थस्थल बराबर बद्रिकाश्रम बराबरको चाहिँ म त भगवान विष्णुको तीर्थस्थल हो। 8वटा पवित्रतम तीर्थस्थलमध्ये मुक्तिनाथ हो। त्यसको बजार कति हामीहरूले विस्तार गरेका छौँ, हाम्रो पोलिटिकल लिडरसिपले त्यसको प्रचार प्रसार कति गरेका छ, पशुपतिनाथको तपाईँले कति प्रचार प्रसार गरेका छ हाम्रो पोलिटिकल लिडरसिपले। बरु हाम्रो पोलिटिकल लिडरसिप भन्ने त इन्डियन पोलिटिकल लिडरसिपले बढी चाहिँ नि पशुपतिनाथको बजार विस्तार गरिदिएको देख्छु म। मोदी पनि केही भयो पशुपतिनाथमा रुद्राभिषेक गर्न आइपुग्ने, राहुल गान्धी पनि पशुपतिनाथमा रुद्राभिषेक गर्न आइपुग्ने। तपाईँ सभ्यताले दिएको समृद्धिको साधनलाई पनि तपाईँ हार्नेस नगर्ने, प्रकृतिले दिएको समृद्धिको साधनलाई पनि बाँध बनायो भने राष्ट्रियता खण्डित भइहाल्ने, हार्नेस नगर्ने एउटा स्ट्रङ तपाईँले चाहिँ त यो हो है भनेर एउटा सिद्धान्त स्थापित गर्न, यो दुइटै कुराबाट बाहिर निक्लिएर समृद्धिको साधन चाहिँ के त हाम्रो?
तर एउटा नि अब
तेस्रो हेर्नुहोस्, उद्योग हाम्रो रिलेटिभ बेनिफिट भएको साधन होइन। संसारमा धेरै औद्योगिकरण भइसक्यो। भारत जस्तो देशको आज टेक्सटाइल बाँच्न सकिरहेका छैन चाइनासित कम्पिट गर्न नसकेर। केही हाम्रो के भन्ने आयात प्रतिस्थापन गर्ने केही क्षेत्रमा हामीहरू उद्योग गरौँला, तर त्यसले हामीहरूले भनेको जस्तो समृद्धि आर्जन गर्न सक्दैनौँ।
तर अहिले जति सूचाङ्कहरू छन् र जस्ता किसिमका एफर्टहरू राज्य वा सरकारका तर्फबाट देखिन्छ, यसलाई एकैछिन सन नगरौँ, गाली नगरौँ। 2020 को भिजिट नेपाल एउटा एक स्टेप टुवर्ड्स यही तपाईँले अहिले भन्नुभएकै हाम्रा अस्तित्वमा रहेका जति प्राकृतिक र चाहिँ सांस्कृतिक धरोहर छन् तिनीहरूप्रति नै संसारका जनमानसलाई आकृष्ट गर्ने एउटा प्रयास हो।
प्रयास हो,
त्यसले पनि इकोनोमीलाई कन्ट्रिब्युट नै गर्छ होला सायद, होइन?
हजुर
त्यसपछि हामीले विगतमा लगानी सम्मेलन गर्ने प्रयास गऱ्यौँ, त्यसबाट एक किसिमको अवेरनेस जेनेरेट भयो होला, भलै एक डाइम पनि इन्भेस्टमेन्टमा आएन, तर प्रयासहरू त छन् नि।
गऱ्यौँ।
अहिलेको सिस्टममा टेकेर अहिलेका स्टेक होल्डर्सहरूलाई हामी जस्तो पेरिफेरल सपोर्ट दिनपर्ने अङ्गहरूले अलिकति होस्टेमा हैँसे गरिदिएदेखि त क्रिटिसिजमलाई एकैछिन थाती राखेर होस्टेमा हैँसे गरिदियो भनेदेखि त स्टिमुलेट त हुन्थ्यो होला नि प्रयासहरू, होइन र?
तपाईँले अब जे कुरा उठाउनुभयो
अप्टिमिस्टिकली कुरा गरे।
अप्टिमिस्टिकल्ली नै कुरा गर्छु म। पोलिटिकल चाहिँ त इस्युहरूमा, कन्स्टिट्युसनल इस्युहरूमा स्ट्रङ डिफरेन्सेस राख्ने डे वानदेखिको मान्छे म हुँ। तर यही देशमा कर तिरेर, यही देशमा उद्यम गरेर, यही देशमा चाहिँ मतलब राम्रो गरौँ भनेर चाहिँ अहिलेसम्म म पनि सक्रिय छु र म जस्ता धेरै चाहिँ मतलब साथीहरू उद्योग व्यवसायमा सक्रिय हुनुहुन्छ। हाम्रा धेरै बिटर एक्सपिरियन्सेस छन् पोलिसी लेभलबाट, तपाईँको चाहिँ मतलब कानुनका तर्फबाट।
तपाईँलाई एउटा बडो नैराश्यपूर्ण कुरा गरौँ, हामीहरू त्यो दिन तयार छौँ। अहिले दुई तिनवटा उदाहरणहरू म दिन्छु। एउटा Foreign Investment and Technology Transfer Act भन्ने छ, त्यो एक्टमा एउटा क्लज छ। म अहिले त्यसको भिक्टिम भएको हुनाले मैले भने, विदेशीको लगानी नभएको नेपालमा दर्ता भएको कम्पनीले विदेशबाट कर्जा लिन पाउने छैन भन्ने। नेपाली उद्योगपति र निवेशकहरूलाई माथिको योभन्दा अपमान केही हुन्छ? यस्ता कानुनहरू तपाईँ परिवर्तन गर्नुहोस् न भनेर चेम्बर अफ कमर्सले भनेको छैन कि, सिएनआईले भनेको छैन कि, एफएनसिसिआईले भनेको छैन कि? तर यो नकारात्मक नियन्त्रणका कानुनहरू यति धेरै छन् कि भनी साध्य छैन। अर्को पनि तपाईँलाई उदाहरण दिन्छु। एनसेल चाहिँ ठुलो अहिले विवादको विषय भएको छ। अदालतको निर्णयको विपरीत पनि क्याम्पेनहरू सुरु भएका छन् र अझ त अदालतमै चाहिँ कानुन व्यवसायीको रूपमा वकालत गरिरहेका मान्छेले सामाजिक अभियान सुरु गरेका छन्, बहिष्कारको अभियान। बडो अनौठो अवस्था। मूल मुद्दा जुन हो त्यसको, जस्तो कि यत्रो ठुलो कम्पनी छ, यति धेरै कमाइरहेका छौ भने तिमीले नेपाली जनतालाई पनि लाभ बाँड्ने गरी पब्लिक लिमिटेड किन बनाएनौ भनेर कसैले कुरो उठाउँदैन। जुन चाहिँ मतलब अफसोर ट्रान्जेक्सनको कर यहाँ लिनुपर्छ भनेर चाहिँ बारम्बार अदालतले चाहिँ मतलब गरेको निर्णयको पनि विपरीतका कुराहरू उठाइरहेका छन्।
होइन, इकोनोमिक
अब यस्ता कुराले जुन फरेन इन्भेस्टमेन्ट छ नि, तपाईँलाई कुनै मैले उठाएँ भने म नै सम्बन्धित एउटा परियोजनालाई कर्जाको लागि दुबईमा अस्ति मिटिङ भएको थियो अमेरिकन कम्पनीसित। उसित मिटिङ हुँदाखेरि त्यो प्रदायकले सबभन्दा पहिले नै मलाई त्यो एनसेलको पचडा के हो भनेर सोध्यो। हेर्नुहोस्, सानो जब लिगल कर्पोरेट इस्युहरूलाई हामी चाहिँ बढी ब्लो अप गरेर सडकको व्यवस्था बनाउँछौँ भने लगानी आउन सक्ने सम्भावना छैन।
होइन, त्यही त, लगानीको वातावरण छैन, लगानी आउन सक्ने गुन्जायस देखिन्न, कानुनहरू बनिसकेका छैनन् वा कमजोर छन्,
होइन, कानुन बने होइन, अत्यन्तै खराब कानुन बनेका छन्।
व्यक्तिगत र संस्थागत अब्स्ट्रक्सन्सहरू छन्, कार्टेलिङ छ।
हो, काटेलिङ्गै त नेपालमा के नै त्यत्रो छ, उयो अलिअलि यातायातमा होला होइन, अरू केही जस्तो अहिले हामीहरूले भोगेको चाहिँ, म सिमेन्टको पनि उपभोक्ता भएको हुनाले सिमेन्टमा अलिअलि देखिया छ होइन, त्यत्रो ठुलो चाहिँ मतलब।
तैपनि सो यसको अहिले यसलाई चाहिँ नि राज्य व्यवस्थालाई मात्रै औँला उठाउनु भन्दा पनि यसमा पुरानो जरा केही थोरै गिने चुने व्यवसाय र व्यावसायिक घरानाहरूले जसरी ओगटेर राखेका छन् नि, त्यसबाट नयाँ किसिमको अन्टरप्रेनरसिपलाई पनि डिस्करेज गरिएको छ, नयाँ प्रकारको इन्भेस्टमेन्टलाई झन् एफडिआईलाई त धेरै नै डिस्करेज गरिएको छ र एटिट्युडनल अब्स्ट्रक्सन पनि प्रशस्त छ।
हजुर हजुर, मलाई तपाईँले घराना भन्नुभयो होइन, म चाहिँ अब जतिखेर हामी सँगसँगै अब बढ्यौँ होला, पल्यौँ बढ्यौँ, अब पल्यौँ होइन बढ्यौँ होला होइन, हाम्रो एउटै जेनेरेसनका पर्छौँ। त्यतिखेर गोल्छा अर्गनाइजेसन ठुलो ग्रुप थियो, चाहिँ ज्योति ग्रुप थियो, दुगडहरू थिए, पीयूषबहादुर अमात्यजीको ग्रुप थियो, तिनै हामीहरूले जानेका ठुल्ठुला अरबपति साहुहरू। उहाँहरूले आजसम्म आउँदाखेरि उहाँहरूको डाइभर्सिफिकेसन र एक्सपान्सन कहाँ पुगेको छ त? त्यत्रो
अनेस्टली भन्यो भने श्रिङ्क गर्नुभएको छ उहाँ।
श्रिङ्क गर्नुभएको छ। उहाँहरूले त्यसरी पोलिसी र ललाई चाहिँ उहाँहरूले नै चाहिँ मतलब ग्रास्प गरेर राखेको र उहाँहरूले नै नचाहेको भए त्यो स्थिति नआउनु पर्ने हो। यहाँ त म त अचम्मको कुरा के लाग्छ भन्नुहुन्छ भने, जसले फर्मल बिजनेसहरू गरेका छन्, जसको नाममा ट्रेडिङ हाउस दर्ता भएको होला, जसको नाममा इन्डस्ट्री दर्ता भएको होला अथवा कुनै अरू कम्पनीहरू किसिमका कम्पनीहरू दर्ता भएका होलान्, त्यो फर्मल कारोबार गर्ने मान्छेभन्दा कारोबारै नभएका, पैतृक सम्पत्ति पनि नभएका, औपचारिक कारोबार पनि नभएका मानिसहरूले चढेको गाडी र उपभोग गरेका साधन र स्रोत देख्दाखेरि रिङ्गटा लाग्ने अवस्था पनि छ काठमाडौँमा।
होइन सुवेजी, यसमा मुलुकको अर्थमन्त्रीले पनि केही समय अगाडि भनि नै दिनुभयो कि नेपालको अर्थतन्त्रमा 50% इन्फर्मल इकोनोमीले ओगटेको छ, क्लियरै छ नि।
हो, क्लियर छ। अनि त्यसले गर्दाखेरि अनि जहिले त्यो चाहिँ भन्ने, अनि निचोर्ने चाहिँ कसलाई भन्नुहुन्छ भने जो फर्मल्ली चाहिँ ट्याक्सको नेटमा आइसकेको छ त्यसैलाई मात्रै, र अनि जो के अरे इन्डिरेक्ट ट्याक्स पेयर छ भनेको पब्लिक, त्यसलाई मात्रै।
सो यो ल, अर्थतन्त्रमा तपाईँको अहिले यो जुन एउटा स्टेन्टिङ गरौँ न त, ब्लकेज त देखियो होइन, सबै भल्भहरू बन्दै भएको जस्तो देखियो,
हजुर, छ, धेरै छ। हो, एकदम। अहिलेका नीति नियम र कानुन अन्तर्गत हामी सबभन्दा पहिले अर्थतन्त्रलाई अगाडि बढाउनु पर्यो भने, म त्यत्रो विज्ञ त होइन, तर 25-26 वर्षदेखि बिजनेसमा छु, ब्याङ्कबाट कर्जा उठाएको छु, ब्याङ्कलाई तिरिरहेको छु, कर तिरिरहेको छु भनेर त म त भुक्तभोगी हो नि त।
तर भोगाइ पनि त छ नि तपाईँको।
अब भुक्तभोगीको कुरा गरौँ। अहिलेका नीति र विधिबाट अगाडि बढ्न सक्दैन। यसका दुई तिनवटा, एक त नीति विधि चाहिँ व्यवधानहरू र नकारात्मक नियन्त्रणमा आधारित छन्। 1, 2, 3 भन्न चाहिँ यो छोटो कार्यक्रममा सकिँदैन। कसैले चाह्यो भने एउटा पुरै पुराणै बनाएर दिउँला है। तर एउटा उदाहरण चाहिँ म भन्छु, नेपालको यो जिडिपी बढाउन भन्नुहोस् अथवा आर्थिक क्रियाकलाप लागि कर्जा त चाहियो। कर्जा दिनलाई के हुनुपर्छ भने जस्तो नेपालमा 100 रुपियाँ डिपोजिट छ कुनै ब्याङ्कको भने त्यसले 80 रुपियाँ कर्जा दिन पाउने हो। अनि हरेक वर्ष जति डिपोजिट बढ्छ नेपालको कर्पोरेट इन्डिभिजुअल डिपोजिट जति बढ्छ नेपालका सम्पूर्ण फाइनेन्सियल इन्स्टिट्युसनमा त्यसको दोब्बर तेबर चाहिँ कर्जाको माग छ। भनेको मतलब बाहिरबाट कर्जा आएर अथवा बाहिरको ब्याङ्क नेपालमा आएर ठुलो पेड अप क्यापिटलको ब्याङ्क नेपालमा आएर कर्जाको मागलाई सम्बोधन गर्ने किसिमबाट कर्जा उपलब्ध भएन भने अब त यो चाहिँ ब्यालेन्स हुँदैन।
यो ब्यालेन्स हुँदैन।
र त्यो अध्यायमा हेर्नुहोस्, एक सरकार आफै कस्तो नीति लिइराखेको छ भन्नुहुन्छ भने बजारको माग छ, बाहिरबाट कुनै पनि हालतबाट कर्जाको रूपमा पनि रकम आउनुपर्ने। सरकार चाहिँ के गर्छ भन्नुहुन्छ भने आन्तरिक बजारबाट नै बल्क लोन आफै उठाइदिन्छ। जस्तो अपर तामाकोशी भन्नुहोस्, आरएनएसी, फेरि बडो अनौठो अनौठो लोन के, एनएसी अनौठो अनौठो लोन, जसमा तपाईँ यो ब्याङ्कमा जसमा कि तपाईँले सर्टेन पोर्सन मात्रै पैसा पठाएर यहाँबाट स्ट्यान्ड बाई एलसी अथवा ब्याङ्क ग्यारेन्टीहरू प्रड्युस गरेर बाँकी तपाईँले लिज पर्चेजमा पाउने जहाजलाई 100% पेमेन्ट गरेर ल्याउनुहुन्छ आन्तरिक कर्जा उठाएर।
एनएसी अहिले त यो एयरक्राफ्ट बाइङको कुरा गर्नुहुन्छ।
यसले त ओभरअल असर के गर्यो भन्दाखेरि त यो हामी जस्ता जो व्यवसायी छ हाम्रा लागि कर्जाको उपलब्धता चाहिँ कमजोर बनायो, हामीले पाउन छोड्यौँ। आज डिमान्ड एन्ड सप्लाईको आधारमा पनि अब कर्जाको उपलब्धता कमजोर, ब्याज दर बढ्या बढै छ
होइन, अब तपाईँको आजको कुरा सुन्दाखेरि आर्थिक सूचक राम्रो छैन।
छैन। अनि आर्थिक सूचक के भने अब निक्लिन त यसरी पनि निक्लिन्छ नि त, स्ट्याटिस्टिक्स हो यो। मेरो दाहिनेतिरबाट एउटा गोली गयो, देब्रेतिरबाट एउटा गोली गयो भने गोलीले त मलाई छोको हुँदैन, त्यसको मिन निकाल्नु हो भने मेरो छातीमा गोली लागेको हुन्छ।
तर अब यो अर्थतन्त्रको चाहिँ नि विवेचनालाई एकैछिन थाती राखौँ, यसको बृहत डिस्कसन हामी सुरु गर्न सक्छौँ, विभिन्न स्टेक होल्डर्सहरूलाई ल्याएर अन्य फोरम्सहरूमा पनि हामी कुरा गर्न सक्छौँ।
हजुर
अहिलेको विवेचना गरिरहँदाखेरि अब इन्टर्नल इकोनोमी यस्तो छ,
हजुर
यसमा भएका व्यवधानहरूका पनि सूची यति लामा छन्।
हजुर,
अब आयो अर्को एउटा प्रमुख पक्ष भनेको नेपालको परराष्ट्र नीति,
हो, यिनी दुईवटा एफ स्क्वायरमै नेपालको चाहिँ मतलब फाइनेन्स, यी दुईटामै नि।
फरेन र फाइनेन्स। अब फरेन अफेयर्समा ह्यान्डलिङ कस्तो छ सरकारको?
फरेन एफेयर्समा अब सरकार र विदेश मन्त्री दुवैजना भनौँ, बिचबिचमा त बडो क्लरिकल्ली पनि नहुनुपर्ने कुराहरू भएको जस्तो छापाहरूमा आयो, त त्यसलाई छोडिदिउँ एकछिन। उहाँहरूलाई मात्रै पनि म कर्नरमा राख्दिनँ र दोष दिन्न। लामो समयदेखि नेपालको चाहिँ यो विदेश नीतिको फन्डामेन्टल डक्ट्रिन नै गलत छ, जुनले गर्दाखेरि हामीले बारम्बारको आन्तरिक राजनैतिक अस्थिरता पनि बिहोर्नु परेको छ र अपेक्षित हामीहरूले चाहिँ मतलब आर्थिक उन्नति पनि गर्न सकेका छैनौँ भनेर भनिआएको मान्छे हो म। र यो मैले चाहिँ 12-13 वर्ष भयो। म साइन्सको विद्यार्थी भएको हुनाले म रिसर्चेस चिन्ने, यत्रो धेरै रिसर्चेस भएर पनि हामी किन गरिब भनेर त्यसलाई चाहिँ अध्ययन गर्दै जाँदाखेरि चाहिँ म चाहिँ विदेश नीतिको पनि अध्ययन गर्नुपर्ने बाध्यतामा पुगेँ। मैले अध्ययन गर्दाखेरि चाहिँ खास गरिकन बीपी कोइरालाकै पालादेखि हामीहरूले विदेश नीतिको चाहिँ फन्डामेन्टल डक्ट्रिन चाहिँ गलत लिएर आयौँ।
भन्नाले
अहिलेसम्म नेपालले अफिसियल्ली अङ्गीकार गरेको विदेश नीति भनेको चाहिँ इक्विडिस्टेन्सको फरेन पोलिसी हो। हामीले त्यो इक्विडिस्टेन्सको फरेन पोलिसी चाहिँ हाम्रो जियोपोलिटिकल र सिचुएसनले पर्मिट गरेको पोलिसी होइन। हामीले कम्तीमा पनि दुई तहको फरेन पोलिसी त्यतिखेरदेखि अपनाउनु पर्थ्यो। चीन र भारतलाई पहिलो प्राथमिकतामा र शेष विश्वलाई दोस्रो प्राथमिकतामा अथवा अरू
अहिले पनि त त्यो प्राथमिकता त प्र्याक्टिस गरि नै रहिएको छ नि, होइन?
कहाँ प्र्याक्टिस गरेका छ? अहिले हामीहरू इक्विडिस्टेन्सको फरेन पोलिसी भन्छौँ, अनि बिचबिचका कुराहरू हामीहरूले हेर्नु त कहाँ त्यस्तो प्र्याक्टिस गरेका छ हामीहरूले। हेर जस्तो तुरुन्तका दुईवटा उदाहरण दिन्छु म। हिजो अस्ति कश्मीरको इस्यु आयो, भारतको नेपाल छिमेकी हो, छिमेकी पनि अब धेरै कुराहरूसित जोडिएको छिमेकी हो। त्यसमा नेपालको आधिकारिक वक्तव्य अरू संसारका धेरै राष्ट्रहरूले दिए त नेपालले पनि दिनु नै पर्थ्यो। दिँदाखेरि हामीहरूले चाहिँ के भने भारत र पाकिस्तानको विवादको विषयमा द्विपक्षीय विवाद भनेर हामीहरूले भन्यौँ, वेल एन्ड गुड, केही थिएन। तर भारतको धारा 370 र 35A लाई जुन भारतको त्यो यो
उनीहरूको पार्लियामेन्ट्री प्रिरोगेटिभ थियो त्यो।
अस्थायी अनुच्छेदको रूपमा गरिएको थियो र बिचबिचमा त परिवर्तन भएको थियो। जसरी पहिले आएको थियो त्योभन्दा परिवर्तन हुँदै हुँदै अन्तिममा आएर 71मा त शेख अब्दुल्लाले आफू चिफ मिनिस्टर हुन पनि तयार भएर गभर्नर र चिफ मिनिस्टरको शैलीमा धेरै परिवर्तन गरेर ल्याएको थियो। त्यसलाई हटाउने चाहिँ त्यहाँको पार्लियामेन्टको जसरी पहिले चाहिँ पार्लियामेन्टले नै परिवर्तन गर्यो, राजा र प्रधानमन्त्रीको स्थितिबाट गभर्नर र चिफ मिनिस्टरको स्थितिसम्म ल्यायो। त्यसैलाई त्यसरी उसको प्रेरोगेटिभ हो भनेर उसले गर्ने कुरा हो, त्यो आन्तरिक मामला हो भनेर दोस्रो हामीहरूले भनेनौँ। हैन, एकदम यस्ता कुराको धेरै मायने राख्छ। तपाईँले पुलवामा एट्याक र कोलम्बो एट्याकको दुईटाको चाहिँ वक्तव्य हामीहरूले राख्यौँ सँगै विदेश मन्त्रालयको। कोलम्बो एट्याकमा हामीहरूले जससुकै आतङ्कवादी वारदात गर्नेलाई कारबाही गर्नुपर्छ भन्यौँ हामीहरूले। भइरहेको चाहिँ कुनै पनि ग्रुपले त्यतिखेरसम्म जिम्मा लिएको थिएन त्यो वारदातको। तर पुलवामा एट्याकको त तुरुन्तै एउटा ग्रुप समूहले जिम्मा लिएको थियो। त्यो समूहले जसको चाहिँ फेरि नेपाल कनेक्सन पनि इस्टाब्लिस भइसकेको थियो पहिले, अजहर मसुद, होइन। त्यहाँ चाहिँ तपाईँले के गरिदिनु भयो भन्नुहुन्छ भने वारदातको लागि कन्डेम गर्यो, वेल एन्ड गुड, ठिक छ। तर आतङ्कवादी जहाँ कहीँ भए पनि कानुनको दायरामा आउनुपर्छ भन्ने सेकेन्ड सेन्टेन्स किन परेन? तपाईँ इकोनोमी त्यहाँ पेक गर्नुभएको छ, आज डिपेन्डेन्सी झन् घटाउनुहोस्, इकोनोमीलाई इन्डिपेन्डेन्ट गरौँ र हामीहरूको इन्डियाको डिपेन्डेन्सी चाहिँ विभिन्न विषयमा, वाटरमा, इनर्जीमा हामीहरू बढाउँदै लैजाउँ हामीहरूमा, र हाम्रो चाहिँ इन्डियामाथिको बार्गेनिङ क्यापासिटी जसरी भुटानले बढाउँदै गएको छ त्यसरी हामीहरू पनि बढाउँदै लैजाउँ भन्ने कुरालाई जहिले पनि राष्ट्रवादको नाममा तगारो हाल्नुहुन्छ र डिपेन्डेन्सी झन् बढाउँदै जानुहुन्छ। यस्ता कुरामा पनि के छ भने यस्तो प्रकारको वक्तव्यहरू आउँछन् र यसले गर्दाखेरि हाम्रो फरेन पोलिसी चाहिँ जसलाई सबभन्दा बढी म्यानेज गर्नुपर्ने हो आफ्नो देशको समृद्धि र अझ चाहिँ के भने दीर्घकालीन सार्वभौमिकताको लागि, त्यसैसित सबभन्दा बढी तपाईँ कन्फ्रन्टेसन गरिराख्नु भएको छ। हेर्नुहोस्, यो सबै इक्विडिस्टेन्स हामीहरू जब चाहिँ पाकिस्तान र भारतलाई बराबर देख्छौँ, पाकिस्तानसित हाम्रो कुनै स्वार्थ गाँसिँदैन स्याडिस्टिक बाहेक, भारतसित सबै स्वार्थ र हाम्रो बाध्यताहरू गाँसिएका छन् र दुइटैलाई इक्विडिस्टेन्सको फरेन पोलिसी हामीले बराबर देखिरहेका छौँ। यहाँबाट चाहिँ त्रुटि सुरु हुन्छ,
सो फरेन पोलिसी पनि त्रुटिगत छ।
त्रुटिगत छ। फाइनेन्स पोलिसी हामीले राम्रो बनाउन सकिरहेका छैनौँ, एउटा ठुलो फिलोसफिकल कन्फ्युजन छ। तर त्यो कन्फ्युजन भने यी केपी ओली र म युवराज खतिवडालाई मात्रै कोस्ने पक्षमा छैन। त्यो त्यो रामशरण महतजीबाट 48 सालदेखि नै आएको चाहिँ म त विरासत हो त उहाँहरूलाई मिलेको।
तर अब यो पुराना कुरादेखि आजसम्मको ब्लकेजेसहरूको कुरा भयो।
हजुर,
वे आउट के त? प्रमुख प्रतिपक्षी पनि यस्ता आन्तरिक कुराहरूमा त्यति चासो देखाइरहेको जस्तो छैन, अलिकति सुति नै रहेको जस्तो देखिन्छ।
होइन, नेपाली काङ्ग्रेस त के छ भने एकदमै कन्फ्युज छ अहिले, साह्रै नै कन्फ्युज छ। उसले अहिलेको संविधान र अहिलेको राजनीतिक परिस्थितिलाई एड्रेस गर्ने क्रममा आफ्ना फन्डामेन्टल जुन सिद्धान्तहरू थिए, काङ्ग्रेस हुनुका जुन सिद्धान्तहरू थिए, ती सबै सिद्धान्तहरू परित्याग गर्यो। आज कम्प्लिटली कमरेड प्रचण्डले सेट गरेका एजेन्डामा नेपाली एजेन्डालाई नेपाली काङ्ग्रेसले बोकेर हिँडेको अवस्था छ। बीपी कोइरालाको एजेन्डालाई बोकेको अवस्था छैन नेपाली काङ्ग्रेसले पोलिटिकल्ली। दोस्रो के छ भने नेपाली काङ्ग्रेसमा ठुलो कन्फ्युजन अहिले पनि, हिजो चाहिँ मलाई पनि डाकेको थियो तर मैले जान पाइनँ, म अलिकति बाहिर भएको हुनाले। एउटा कार्यक्रम थियो ललितपुरमा, त्यहाँ रामशरण महतजी पनि बोलिराख्नु भएको थियो। उहाँहरूले 48 सालदेखि आजसम्म नेपाली काङ्ग्रेसले सबै राम्रो पोलिसी लिएको भए नेपाली काङ्ग्रेसकै पोलिसी फ्रेमवर्कमा कम्युनिस्टहरू पनि हिँडेका हुन्। इकोनोमिक उनीहरूले अलग लिएको होइन, केही झिल्के कुराहरू गरे क्या, आफ्नो गाउँ आफै बनाऊँ, कतिवटा सके, यस्ता यस्ता क्या अलिकति पब्लिक कन्जम्सनका विषयहरू ल्यायो होला।
सो कङ्ग्रेस पनि अहिले स्टिमुलेट हुने तपाईँ कुनै गुन्जाइस देख्नुहुन्न?
तर छैन, होइन, उनीहरूमा त्यो कन्फ्युजनको उनीहरू डिफेन्ड गरेर बसिरहेका छन् कि कन्फ्युजन दूर गरेर चाहिँ अब यो स्थितिमा इकोनोमीलाई लिएर जानुपर्छ र यो पोलिसी लेभल र सैद्धान्तिक रूपले यो हामीले गल्ती गऱ्यौँ, अब यो गल्तीलाई चाहिँ यो सरकारले करेक्सन गरोस् अथवा हामी करेक्सन गर्छौँ भनेर चाहिँ म त नेपाली काङ्ग्रेस अगाडि आइरहेको अवस्था देखिन्न।
पख न एकछिन।
जस्तो तपाईँलाई एउटा उदाहरण, धेरै छन् यसको पनि, अघि मैले भने जस्तै, तर एउटै मात्रै उदाहरण दिउँ। 48 सालमा जब नेपाली कङ्ग्रेसको सरकारमा अथवा नेपाली काङ्ग्रेसका पोलिसी मेकरमा एउटा कन्फ्युजन के आयो भने ऊ त सोसलिस्ट भावभूमिबाट आएको हो नेपाली कङ्ग्रेस पनि। के कुरामा सरकारले रोल प्ले गर्ने, कुन क्षेत्र सरकारले लिने, कुन क्षेत्र चाहिँ निजी क्षेत्रलाई दिने भन्ने कुरामा ठुलो कन्फ्युजन भयो नेपाली काङ्ग्रेस। त्यो कन्फ्युजन चाहिँ नि अब उदारीकरणको प्रेसरले उदार पनि हुनु पर्यो, उदारीकरणमा पनि जानु पर्यो आर्थिक रूपले, र उसको संविधान त्यो मतलब जुन पुरानो भावभूमि थियो त्यो भावभूमि अनुसार राज्यले पनि कुनै कुनै भूमिका खेल्नु पर्यो। त यसलाई समायोजन गर्न नसक्दा के भयो भन्नुहुन्छ भने सामाजिक क्षेत्रको तीव्रतर वस्तुकरण र कमोडिटाइजेसन भएर यिनी चाहिँ प्राइभेटाइजेसन भयो, जस्तो स्वास्थ्य शिक्षाहरू होइन। अनि जमिन जो चाहिँ मतलब आवास र कृषिका लागि अपरिहार्य विषय थियो त्यो सबभन्दा ठुलो व्यापारिक वस्तु भएर गयो। अब जुन व्यापारिक वस्तुहरू हुनुपर्थ्यो जस्तो कि सिगरेट बनाउने अथवा चाहिँ सिमेन्टका बनाउने, जो प्राइभेट सेक्टरले राम्ररी गरिरहेको थियो र अझ इन्फ्रास्ट्रक्चरमा पनि आउँछु भनिरहेको थियो, ती उपक्रमहरू चाहिँ सरकारले धानेरै बस्यो। जस्तै चिनबाट प्रेसको कटिङ मेसिन ल्याएर नेसनल ट्रेडिङबाट बेच्ने राज्यले गरेको काम, बन्डेड वेयर हाउसबाट खोलेर जाँड बेच्ने, यो कन्फ्युजन अहिले पनि, अहिलेको पनि कम्युनिस्टको पोलिसी मेकरलाई के चाहिँ म त अहिले पनि क्लियर रूपमा अगाडि बढ्न सकेनन् भने राज्यले के लिने र प्राइभेटलाई के दिने।
अब त्यो कन्फ्युजन अझै पनि छ।
अहिले छ, अहिले मात्रै उसले 5-7 मेगावाटका प्रोजेक्टहरू
तर आजको कन्भर्सेसनमा तपाईँले जसरी अहिलेको सिस्टम ह्यान्डलिङका फेलियर्सहरूलाई हामीलाई आज धेरै लिस्ट लामो दिनुभयो नि, र अलिकति रेट्रोस्पेक्टिभ कुरामा पनि हामी धेरै अल्झ्यौँ, तर फरवर्ड लुकिङ त हुनै पर्यो नि, होइन?
हजुर हुनै पर्यो।
के हो त वे आउट के त?
यसलाई मैले पोलिटिकल र कन्स्टिट्युसनल भनौँ कि इकोनोमिक र फरेनको मात्रै भनौँ, म होइन एउटा न्यारेटिभ मात्रै सेट गरिदिन्छु।
एकदम संक्षेपमा Please.
Foreign policy, 2 tiers foreign policy, Bharat र चीन पहिलो टियरमा, rest part of the world second टियरमा सक्यो।
Second tier.
इन्टरनेसनल एफेयर्समा भारत र चीनसित कन्फ्लिक्ट गर्ने गरी हामीहरू कहीँ पनि प्रस्तुत हुन्नौँ। हाम्रो द्विपक्षीय मामलामा सकेसम्म हामी दुइटैसित बार्गेन गर्छौँ र हाम्रो पक्षमा निर्णय गराउन हामीहरू प्रेसर गर्छौँ दुइटै छिमेकीलाई। सक्यो फरेन पोलिसी। इकोनोमिक पोलिसीमा इन्फ्रास्ट्रक्चर लिएर सम्पूर्ण मतलब इन्डस्ट्रीहरू सारा ट्रेड प्राइभेट सेक्टरलाई देऊ। शिक्षा र स्वास्थ्य कम्तीमा पनि सरकारीकरण गर्न सक्दैनौ भने पनि ट्रस्टकरण गर। If you are having good money, you are suppose to buy better health care, otherwise die with the disease भन्ने सिचुएसनलाई अन्त्य गर। If you are having good money, you are suppose to buy better education for your children, otherwise send them to get substandard education in government school भन्ने स्थितिलाई बन्द गर। तिमीले यो हाइड्रो पावर पनि मै बनाउँछु, चुरोट पनि मै बनाउँछु भन्ने यो सबै
इकोनोमिक एक्टिभिटी प्राइभेट सेक्टरलाई जिम्मा दिने।
प्राइभेट सेक्टर यो किन पनि जरुरी छ भने एउटा सानो जस्टिफिकेसन दिन्छु। रेभिन्यूले साधारण खर्च बाहेक धानेको छैन। तपाईँको टोटल क्यापिटल एक्सपेन्डिचर इन्टरनल डेप्ट र एक्सटर्नल डेप्टमा चाहिँ मतलब आश्रित छ। त्यो आएन भने बजेट ल्याप्स गरेर तपाईँले चाहिँ मतलब त्यो के अरे बजेट ल्याप्स भयो, प्रोजेक्ट भएन भन्ने स्थितिमा जानुपर्ने स्थिति छ। त्यही अवस्थामा तपाईँ चाहिँ कहाँबाट पैसा ल्याएर अनि कमर्सियल इन्टरप्राइजेसहरूमा इक्विटी हाल्नुहुन्छ? यस्तो चाहिँ म त यस्तो चाहिँ म त
त्यसो भए हाम्रो गन्तव्य ठिक ठिक भए पनि बाटो हामीले कोर्स करेक्सन नगरिकन हामी त्यो गन्तव्यमा पुग्दैनौँ, होइन?
पुग्नै सक्दैनौँ, स्योर पुग्नै सक्दैनौँ।
स्योर होइन? हस् त Subediji, I mean, there's plenty of other questions, but some other time. Thank you very much for your time and thoughts.
Thank you Bhushan.
Thank you.
This is our first show.
Yeah.